बैंक तथा वित्तीय संस्थाहरूले समाजको उन्नति र देशको आर्थिक विकासमा योगदान दिँदै आइरहेको भए तापनि ऋणीलाई चर्को ब्याजदर लगाएर अत्याधिक कमाएका छन् भन्ने भ्रम ऋणी र सर्वसाधारणलाई परेको छ। तर वास्तविकतामा त्यस्तो छैन। अधिकांश सेवा र सुविधालाई निःशुल्क प्रदान गर्नुपर्ने नियमनकारी निकायको निर्देशन विद्यमान रहेको छ। कर्जा र ब्याजबीचको अन्तर पनि घटाउँदै 4% सम्म झार्ने निर्देशन जारी भइसकेको छ, जसले गर्दा बैंक तथा वित्तीय संस्थाहरूको प्रतिफल दर घट्दै गइरहेको छ। अहिले मुद्दती निक्षेपमा रकममा राख्दा 12-13% वार्षिक ब्याजदर आउँछ र गत आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाहरूले प्रतिफल दर त्यसैको हाराहारीमा थियो। त्यसले बढी कमाएको भनिनुमा कुनै सत्यता छैन। खुद मुनाफाबाट 20% रकम जनरल रिजर्भमा सारेपछि मात्र लाभांश बाँडिन सकिन्छ। त्यसले हेर्ने हो भने औसतमा 10% हाराहारीमा मात्र लाभांश प्राप्त हुने स्थिति रहेको छ, जबकि बचत खातामा अहिले 9% भने ब्याजदर प्रदान गरिएको अवस्था रहेको छ। बैंकहरूले स्वपुँजी 2079 कार्तिक मसान्तसम्म 7 खर्ब 54 अर्ब रुपियाँ पुगिसकेको छ, जुन कुल गृहस्थ उत्पादनको करिब 16% हो। खर्च लगानी भएपछि अब आम्दानी हुनु स्वाभाविक हो। खर्बमा लगानी भइसकेपछि अर्ब आम्दानी हुनु स्वाभाविक हो, तर कति लगानी गर्दा यति आम्दानी भयो भन्ने कुरा प्रश्न नपारिँदा ऋणी र सर्वसाधारणलाई बैंकहरूले धेरै कमाए भन्ने भ्रम पर्न गएको हो। बैंकहरू पारदर्शी भएर त्रैमासिक रूपमा वित्तीय विवरण प्रकाशित गर्दछन्, त्यसका लागि पुरस्कृत गरिनु पर्ने हो। तर विडम्बना भन्नुपर्दछ, चुरोट मदिरा व्यवसाय गर्ने फर्म कम्पनीहरूकै समूहमा राखेर अन्य फर्म कम्पनीलाई भन्दा 5% बढी आयकर लिइन्छ। कोभिड-19ले ऋणीलाई असर परेको बेलामा अर्बौं रुपियाँ ब्याजदर छुट दिने र कर्जाको ब्याजदर एकल अङ्कमा कायम राख्न अवरतन खट्ने बैंक तथा वित्तीय संस्थाहरू नै हुन्। ब्याजदर वृद्धि वस्तु तथा सेवाको मूल्य बढाइएको मात्र छैन, उद्योग व्यवसाय निरन्तरमा पनि चुनौती थप्दै लगेको छ। उदाहरणका लागि छिमेकी देश बङ्गलादेश निक्षेप ब्याजदर करिब 4% र कर्जाको ब्याजदर करिब 7% मात्र रहेको छ। भारतमा पनि औसत निक्षेप ब्याजदर 6% र कर्जाको ब्याजदर 10% हाराहारीमा रहेको छ। त्यस दृष्टिकोणबाट हेर्दा हाम्रो देशको ब्याजदर भने बढी नै हो। निक्षेपमा दिने ब्याजदर बढाउँदैमा निक्षेप बढ्दो रहेनछ। विगत 1-1.5 वर्षको अनुभवले हामीलाई त्यही पाठ सिकाएको छ। त्यसैले उच्च ब्याजदर घटाएर उपयुक्त अवस्थामा कायम राख्नका लागि अब हामी सबै लाग्नुपर्ने भएको छ। सम्माननीय राष्ट्रपतिज्यू, हाम्रा अगाडि थुप्रै चुनौती छन्। त्यसका लागि नेपाल सरकार, नियमनकारी निकाय, निजी क्षेत्र, बैंक तथा वित्तीय संस्था र अन्य सरोकारवाला पक्षहरू एक आपसमा समन्वय तरिकाले अघि बढ्दा आशातीत परिणाम ल्याउन सकिन्छ भन्ने मैले ठानेको छु। उत्पादनमूलक उद्योग, पर्यटन, ऊर्जा, कृषि र पूर्वाधार विकासको क्षेत्रमा कर्जाको जोखिम भार 50% मात्र कायम गर्नुपर्ने, भुक्तानी अवधि सकिँदै गएका पुनर्कर्जालाई थप एक वर्षको पुनः लिन सकिने व्यवस्था मिलाउने, ब्याजदरलाई निरन्तरता घटाउँदै लगेर मुद्दती निक्षेपको ब्याजदर 9% भन्दा कम हुने वा मुद्रास्फीति दरभन्दा बढी नहुने नीतिगत व्यवस्था गर्ने, 2 वर्षका लागि कर्जा निक्षेप अनुपातको ठाउँमा कर्जा तथा स्वपुँजी र निक्षेप अनुपात लागू गर्ने, यो औजार प्रयोग गर्दा आउने लगानी योग्य कोषलाई उत्पादनमूलक, पर्यटन, ऊर्जा, कृषि र पूर्वाधार विकासको क्षेत्रमा मात्र लगानी गर्ने व्यवस्था मिलाउने, स्थानीय निकायको बैंक तथा वित्तीय संस्थामा रहेका निक्षेप मध्ये 80% मात्र कर्जा निक्षेप गणना गर्ने प्रयोजनलाई प्रयोग गर्ने पाइनेमा सम्पूर्ण रकम नै गणना गर्ने मिल्ने व्यवस्था मिलाउने, न्यून मात्रामा पुँजीगत खर्च गरिने र त्यो पनि आर्थिक वर्षको अन्त्यतिर मात्र खर्च गरिने परिपाटीलाई अन्त्य गरी समयमै खर्च गर्ने प्रणालीको विकास गर्नुपर्ने आवश्यकता छ। आयात नियन्त्रण गर्दा राजस्व सङ्कलनमा असर पर्न देखिन्छ। त्यसर्थ विलासिताका वस्तुहरूमा भन्सार वृद्धि गर्नुका साथै आत्मनिर्भर हुँदै गरेका नेपाली उत्पादनलाई प्रोत्साहन गर्न समान्तर आयातका वस्तुहरूमा कर वृद्धि गरी आयात खुला गर्ने नीति लिनुपर्नेछ। आयात प्रतिस्थापन तथा उत्पादनमूलक क्षेत्रको विकासको लागि आयातित वस्तु तथा सेवाभन्दा उत्पादनमूलक पर्यटन, ऊर्जा, कृषि र पूर्वाधार विकासको क्षेत्रमा 4% कम ब्याज लाग्ने व्यवस्था गरिनुपर्छ। स्थानीय उद्योगलाई आयातित वस्तुबाट असर नपर्नका लागि फ्लोर प्राइसको व्यवस्था गर्नुपर्दछ। कृषिजन्य वस्तु आयातलाई निरुत्साहित गर्ने नीतिको अवलम्बन गर्नुपर्छ। ब्याजदर बढिदिँदा पनि आशातीत विप्रेषण निचे बढेन। सामाजिक सुरक्षा कोषमा पनि आप्रवासी कामदारको चासो देखाएका छैनन्। त्यसर्थ यसका लागि विशेष योजना बनाई कार्यान्वयन गर्दा विप्रेषण बढ्ने, उपभोगमा खर्च हुने रकम बचत हुने र देशलाई थप स्रोत प्राप्त हुने देखिएको छ। स्वदेशी वस्तुको प्रयोग गर्नका लागि भएको नीतिगत व्यवस्थालाई अनिवार्य रूपमा कार्यान्वयन गरेमा आयातमा कमी आउँदै जाने र स्वदेशी उद्योग पनि फस्ट्याउने जान्छन्।